सम्माननीय सभामुख महोदय, माननीय अमृता थापा सहितका मान्य सदस्यहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको र त्यसको पक्षमा आफ्नो विचारहरू राख्न म यहाँ उपस्थित भएको छु। खास गरी आगामी निर्वाचनमा समानुपातिक समावेशी उम्मेद्वार बनाउने सन्दर्भमा यो जरुरी सार्वजनिक महत्त्वको विषयलाई सरकारले प्राथमिकताका साथ छलफलमा ल्याएको छ र यसका प्रति म सरकारप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। मान्य कानुन मन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। समय समय समयमा यस्ता बहसहरू पनि भइरहन्छन् हाम्रा र पानीका फोका जस्तै हाम्रा बहसहरू पनि हराउने गर्छन्। तर इतिहास जित्नेहरूको लेखिन्छ, शक्तिशालीहरूको लेखिन्छ। त्यसकारण यस्ता प्रयासहरू चाहिँ कति सबल र सशक्त प्रयासहरू भएका हुन्छन्, त्यहाँ लिपिबद्ध नभएका पनि हुन्छन्, तर कसैले गरेका प्रयासहरूलाई इतिहासमा लिपिबद्ध पनि गरिएका छन्। त्यसकारण इतिहास निर्मम छ भन्ने कुरा थाहा पाउँदै हामीले केही कुरा गर्नुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा मूलत म छैन, किनभने पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीका यी थुप्रै कुराहरू हामीले भोगेका छौँ, देखेका छौँ। अब नयाँ संविधान जारी गऱ्यौँ, अब संविधान फेर्ने राजनीतिक अभियानमा पनि अहिले लाग्नु हुँदैन। कानुनमा प्रशस्त सुधार गर्ने मौका छ हामीलाई, त्यो गर्नुपर्छ। त्यसकारण सबैभन्दा पहिले हाम्रा राजनीतिक दलहरूलाई जवाफदेही बनाउनको लागि उम्मेद्वारहरू दिँदाखेरि कुनै न कुनै हिसाबको समावेशीकरण र त्यसको सिद्धान्तमा टेकेर गर्नुपर्छ। क्षतिपूर्तिको व्यवस्थालाई दुरुपयोग गरिनु हुँदैन। पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा उम्मेद्वारै खडा नगर्ने र समानुपातिक तर्फबाट क्षतिपूर्ति दिने जुन हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासले महिला सांसद सबै समानुपातिक भने जस्तो देखियो र एक प्रकारको अवहेलनाको दृष्टिकोणले पनि हेरेको महसुस हुन्छ। यही संसद हो जहाँ प्रत्यक्ष निर्वाचित सांसदहरूले गर्ने राजनीतिक अभ्यास र समानुपातिक तर्फबाट निर्वाचित भएका सांसदहरूले गर्ने राजनीतिक अभ्यास फरक फरक छ। त्यसकारण त्यो फरक के कारणले हो भने प्रत्यक्षले धेरै खर्च गरेर जिते, समानुपातिक सजिलो बाटोबाट आए भन्नका लागि हामीलाई यो मानक बनाइएको छ। त्यसकारण यो मानक फेर्नुपर्नेछ र उम्मेद्वार दिँदै राजनीतिक दलहरूले सन्तुलित समावेशी भएर गरेर दिनुपर्छ भन्ने कुराका लागि मैले राष्ट्रिय पार्टीका दलहरूका विधानहरूलाई जेन्डर अडिट गर्नुपर्छ भन्ने कुरा बेला बेलामा निरन्तर उठाइरहेको छु पहिलेदेखि। त्यसो गरौँ र दलहरूलाई जवाफदेही बनाऊ। निर्वाचन प्रणालीलाई सामूहिक बनाउनको लागि दलीय व्यवस्थामा दललाई जवाफदेही नबनाइकन, न्यायिक नबनाइकन अरू उपाय छैन। र आज यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भइरहँदा यो गरिमामय संसदले सरकारलाई मात्रै जिम्मेवार बनाउने होइन, सरकार सञ्चालन गर्ने दलहरूलाई पनि जिम्मेवार हुनको लागि निर्देशन दिन सक्छ र आफ्ना विधानहरूलाई पनि सामूहिक बनाउनको लागि निर्देशन गर्न सक्छ। त्यतातर्फ हामीले ध्यान दिनुपर्छ। अब हामी यसका राजनीतिक एजेन्डा सँगसँगै थुप्रै विषयहरू तोडमोड गरेर संविधानलाई नै अर्को बनाउने या फेर्ने यो बहसतिर गयौँ भने संविधान जारी गरेको 7 वर्ष भयो, जहिले पनि हामी पोलिटिकल इनस्टेबिलिटीको मात्रै गफ गरेको कारणले हाम्रो उद्देश्य गन्तव्यका लागि पनि अब हाम्रा प्रायोरिटीमा आर्थिक समृद्धिको आर्थिक एजेन्डाहरूको हाम्रो प्राथमिकतामा पर्ने भएको भएर यो सँगसँगै संविधानमा भएका यी व्यवस्थाहरूलाई हामीले एक हदसम्म कार्यान्वयन गरेर जान कानुनहरूलाई सामूहिक बनाऊ भन्ने कुरा राख्दै यो प्रस्तावलाई समर्थन गर्न चाहन्छु। धन्यवाद।